नमस्कार। रावंगला स्थित नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजीका विद्यार्थीहरू हिजो बेलुकीदेखि नै धरना प्रदर्शनी गरिरहेका छन्। विद्यार्थीहरूको माग रहेको छ क्याम्पसमा स्टुडेन्ट्स काउन्सिल गठन हुनुपर्छ भनी। नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी भारतमा नै प्रतिष्ठित संस्था रहेको, तर यत्रो ठूलो संस्थामा स्टुडेन्ट्स रिप्रेजेन्टेटिभ नभएको विद्यार्थीहरूले दुर्भाग्यपूर्ण रहेको बताएका छन्। नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजीका विद्यार्थीहरूले धेरै वर्ष अघिदेखि नै समस्याहरू भोगिरहेको र जो समस्याहरूको अहिलेसम्म सुनवाई नभएको पनि विद्यार्थीहरूको गुनासो रहेका छन् भने त्यहाँका शिक्षकहरूले विद्यार्थी विरुद्ध पर्सनल ग्रजेसहरू राखेको, फेभरेटिजम, नेपोटिजम जस्तो आरोपहरू विद्यार्थीहरूले लगाएका छन्। र यसैलाई लिएर सिक्किम क्रोनिकलले त्यहाँ धरना प्रदर्शनी गरिरहेका विद्यार्थीहरू समक्ष सम्पर्क गरी उहाँहरूको गुनासो लिन चाहेको छ भने सिक्किम क्रोनिकलले एनआइटी डिरेक्टरसँग पनि सम्पर्क गरी उहाँको भनाइ लिन चाहेको छ। एनआइटी डिरेक्टर अनुसार अहिलेसम्म विद्यार्थीहरू गुनासो लिएर डिरेक्टर समक्ष नआएको र स्टुडेन्ट्स काउन्सिल गठन गर्नमा कुनै पनि समस्या नहुने एनआइटी डिरेक्टरले बताएका छन्। रह्यो समस्या जुन क्याम्पसको समस्या थियो, यो अहिले टेम्पोरेरी रूपमा भएको कारणले गर्दा समस्या विद्यार्थीहरूले भोगिरहेको, तर केही वर्षभित्रमा नै पर्मानेन्ट क्याम्पस आएपछि यो सबै समस्याहरूको समाधान हुने एनआइटी डिरेक्टरले बताउनु भएको छ। हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट।
एनआइटीमा हामीले विद्यार्थीहरूले जुन चाहिँ धरना गरेको खबर है प्रकाशमा आएको छ, तर एक्ज्याक्टली किन धरना गरिएको भनेर त्यो डिटेल बाहिर निस्किन सकेको छैन। तपाईँहरूको माग के रहेको छ र किन तपाईँहरूले धरना गरिरहनु भएको छ?
हजुर, यो धरना चाहिँ हिजो हामी राति 7, 7:30देखि बसेको हो हजुर।
हजुर।
सो हाम्रो यो खास प्रब्लम चाहिँ के भयो भन्दाखेरि हाम्रो यो एनआइटी सिक्किममा चाहिँ एउटा नेसनल इम्पोर्टेन्स एउटा कलेज भएर पनि यहाँनिर हाम्रो एउटा स्टुडेन्ट काउन्सिल छैन।
हजुर।
हजुर, त्यहाँदेखि स्टुडेन्ट काउन्सिल नहुनुले गर्दाखेरि हाम्रो यहाँनिर जति पनि प्रब्लम हुन्छ, जति पनि जे कुरा पनि डिसिजन लिन्छ, सबै फ्याकल्टीको थ्रुबाट मात्रै हुन्छ।
हजुर।
हाम्रो डिसिजन कसले सुनिँदैन पनि, हाम्रो कुराहरू राम्रोसँग उनीहरूले राम्रोसँग हाम्रो कुरा सुनेर हाम्रोपट्टिबाट डिसिजन पनि लिने इस्युहरू हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले यो धरना गरेको सो that हाम्रो एउटा स्टुडेन्ट काउन्सिल, हामी आफै स्टुडेन्ट मिलेर एउटा स्टुडेन्ट मिलेर भोटिङ सिस्टम भएर एउटा स्टुडेन्ट काउन्सिल फर्म गर्नु लागि हो एक्चुलीमा।
हजुर। हजुर। ए ओके, जुन चाहिँ अरू कलेजहरूतिर हुन्छ त्यस्तै प्रकारको तपाईँहरूको पनि एउटा एक्जिक्युटिभ होस् भन्ने तपाईँहरूको डिमान्ड।
हजुर, हाम्रो डिमान्ड चाहिँ त्यही नै छ। अन्त यो कलेजमा के पनि हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो अहिलेसम्म चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ सानो सानो कन्सर्नहरू थियो जो चाहिँ हामीले अब सप्रेस भएर नै चुप्पा लागेर बसिरहेको थियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यस्तो बेसी कन्सर्नहरू उठाएको थिएन त्यति बेला।
हजुर।
अब चाहिँ अचानक के भयो भन्दाखेरि चाहिँ फिलहाल हाम्रो जुन चाहिँ ट्रेनिङ एन्ड प्लेसमेन्ट सेल छ, त्यो ट्रेनिङ एन्ड प्लेसमेन्ट सेलको चाहिँ फिलहाल जुन चाहिँ हाम्रो main body executive body member थियो, त्यो मेन एक्जिक्युटिभ, हेलो, हजुर, त्यो मेन एक्जिक्युटिभ बडीलाई नै निकालिदिनु भयो।
हजुर। हजुर।
अन्त त्यो डिसिजन चाहिँ हाम्रो यहाँनिर without like student concern, हाम्रो जुन चाहिँ ट्रेनिङ एन्ड प्लेसमेन्ट सेलमा जुन चाहिँ स्टुडेन्टहरू छ, उनीहरूलाई पनि without any information, without any kind of concern, उनीहरूकोबाट केही डिसिजन पनि नलिकन डाइरेक्ट उनीहरूले डिसिजन लियो, they have change the coordinators भनेर।
हजुर।
अन्त त्यो हुनुले गर्दाखेरि चाहिँ अब यो ट्रेनिङ एन्ड प्लेसमेन्ट सेल भनेपछि चाहिँ हाम्रो करियरको बारेमा हो।
ओके।
यो चाहिँ सेल हो जसले चाहिँ हाम्रो इन्टर्नसिप भयो, जति पनि प्लेसमेन्ट स्टुडेन्टहरू, फोर्थ इयरको स्टुडेन्टहरू हुन्छ, उनीहरूको सबै प्लेसमेन्टहरूको लागि हुन्छ। यो कुरामा उनीहरूले चाहिँ यसरी ह्याम्पर गरिदिँदाखेरि चाहिँ हामी स्टुडेन्टहरू चाहिँ आज सबै मिलेर चाहिँ यसरी धरना बसेर चाहिँ।
ओके। हजुर। तपाईँहरूले कहिलेदेखि बस्नु भएको? किनभने रातिदेखि आउँदै थियो नि त यो भिजुअल्सहरू।
हजुर,
कहिले? हिजोदेखि हो?
हिजो राति 7:30देखि हजुर।
ओके, अन्त अहिलेको कस्तो स्थिति छ त्यहाँनिर? किनभने हाम्रो फिजिकली हाम्रो रिपोर्टरहरू त्यहाँ पुग्न सकेको छैन है। तपाईँहरूको त्यहाँ स्थिति कस्तो छ?
हजुर, अहिले चाहिँ हामी धरनामा बसिरहेको छ ल।
ओके।
अघि बिहान एसडिएम सर आउनु भएको थियो, हाम्रो कुराहरू एडजर्न सुनिदिनु भयो एसडिएम सरले। तर हाम्रो यहाँनिर चाहिँ केनिर हुँदैछ भन्दा चाहिँ हाम्रो डाइरेक्टर सर नै चाहिँ यहाँनिर हुनुहुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर अहिले त्यस्तो आउटपुट नै आइपुगेको छैन।
भनेपछि तपाईँहरूको अब जस्तै डाइरेक्टर छैन भन्नुहुँदैछ नि त, कहिलेसम्म तपाईँहरू धरना बस्नुहुन्छ र एक्ज्याक्टली अहिले फिलहालको तपाईँको डिमान्ड रिसेन्ट अहिलेको चाहिँ के छ?
तर हजुर, हाम्रो मेन डिमान्ड चाहिँ त्यही नै हो कि हाम्रो स्टुडेन्ट काउन्सिल जति सक्दो छिटो फर्म हुनसक्छ त्यति नै छिटो फर्म होस्। एज वेल एज हाम्रो यो इन्स्टेन्सहरू पुरा भइसकेको छ कि द्याट स्टुडेन्टको कुरा सुनेर ल ल त भन्छ, तर कहिले पनि उनीहरूले त्यो इन्स्टेन्स सकिसकेर चाहिँ हामी उठिसकेर चाहिँ उनीहरूले त्यो कुरा नै उयो फर्म गरिदिँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यो धरना चाहिँ जबसम्म एउटा अफिसियल्ली फर्ममा एउटा लेटर निस्किनेर आउँदैन, स्टुडेन्ट काउन्सिल फर्म हुँदैछ, हामी स्कुल स्टुडेन्टलाई एउटा युनियन बनाउनु दिन्छ जबसम्म एउटा अफिसियली रिटर्न दिँदैन तबसम्म हामी धरनामा बस्नेछ।
हजुर। तपाईँले अघि भन्नुभयो कि त्यो योभन्दा पहिला अब सानो सानो प्रब्लमहरू त हुन्थ्यो, हामीले साह्रो ध्यान दिएन स्टुडेन्ट काउन्सिलको नभए तापनि, र त्यो त्यतिकै चल्थ्यो भन्नु, कस्तो प्रकारको सानो सानो प्रब्लमहरू चाहिँ स्टुडेन्टहरूले फेस गरिरहेको थियो योभन्दा अगाडि?
हजुर, जस्तो कि अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर पर्सनल कमेन्ट्सहरू टिचरले पर्सनल स्टुडेन्टलाई पर्सनल ग्रजेसहरू राखेर फेभरिटिजमहरू गरेर, अब जस्तो कि फर इक्जाम्पल एउटा सपोज एउटा अब हाम्रो कलेजमा सपोज एउटा स्पोर्ट्स कमिटी फर्म हुँदैछ अरे हजुर।
हजुर हजुर
सो त्यो स्पोर्ट्स कमिटी त अब स्पोर्ट्स कमिटी भन्दैछ भने त स्पोर्ट्स जो राम्रो खेल्छ, जो राम्रो अलिक रिप्रेजेन्ट गर्न सक्छ उनीहरूलाई इलेक्ट गरेर राख्नुपर्ने। तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल उनीहरूले डाइरेक्ट सिजिपिए क्राइटेरिया राखिदिन्छ द्याट 7% भन्दा बेसी भयो भने मात्रै अलाउड गर्छ।
हजुर
त्यो पनि उनीहरूको जो जो उनीहरूको लाइक फ्याकल्टिजहरूको क्लोज छ, जो जो उनीहरूसँग राम्रोसँग बोल्छ, जो उनीहरूसँग उनीहरूको फेभरमा छ उनीहरूलाई मात्रै दिन्छ त्यो पनि पोजिसनहरू पनि।
हजुर
सो यो सानो सानो इन्स्टेन्सेसहरू भइबस्यो।
हजुर
लास्ट टाइम पनि हाम्रो एउटा फेस्ट हुनु आँटेको थियो, त्यो फेस्टको लागि पनि हामीले एउटा ग्रुप कमिटी स्टुडेन्ट आफै मिलेर एउटा कमिटी बनाएको थियो। त्यो कमिटी पनि उनीहरूले फेभरेट उनीहरूको स्टुडेन्टहरू भएन भनेर, उनीहरूले भनेको जस्तो भएन भनेर उनीहरूले त्यो कमिटी पनि रातारात चेन्ज गरेर अहिले नयाँ कमिटी फर्म भएको छ। सो यस्तो इन्स्टेन्सेसहरू पुरा भइबस्छ। हिजो जस्तो कि हामी त्यत्रो बसिबस्यो होइन ल, 7 बजीदेखि बस्यो, एकछिन फ्याकल्टी आउनुभयो, किन बस्यो तिमीहरू यहाँबाट हटेर निस्केर जा भनेर भन्यो होइन।
हजुर
एउटा स्टुडेन्टलाई त इभन डाइरेक्ट मुखमै धम्की पनि दियो द्याट तेरो करियर चाहिँ बर्बाद हुन्छ, तेरो तँ मात्रै होइन, तिमी मात्रै होइन, तिम्रो आमा बाउ आएर मलाई गिरगिराउँछ त्यो उयसको लागि, त्यस्तो बर्बाद गरिदिन्छु भनेर हो त्यस्तो पर्सनल कमेन्टहरू गरिदिन्छ हजुर हो।
हजुर हजुर
अन्त हामी स्टुडेन्ट चाहिँ अब त्यस्तो कमेन्ट सुनेर चाहिँ क्लासमा जानु पनि हामीलाई अब हुन्छ नि एउटा डर हुन्छ, किनभने यो त हाम्रो सानो कुरा होइन, यो हाम्रो फ्युचरको सवाल हो, यो हाम्रो अब उनीहरूकै हातमै हुन्छ।
हजुर हजुर
जति पनि मार्क्सहरू भयो, जति पनि हाम्रो क्यारेक्टर सर्टिफिकेटहरू जति पनि कलेजबाट निस्किन्छ त्यो सबै उनीहरूको हातमा छ। सो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई एउटा सिक्योरिटी सेफ्टी भन्ने छैन। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले अगर एउटा स्टुडेन्ट युनियन फर्म भयो भने चाहिँ एटलिस्ट उनीहरूले चाहिँ हाम्रो एउटा स्टुडेन्टको बिहाफमा पनि हामीले पनि अगर के बोल्नु चाहँदैछ हाम्रो कुरा पनि सुनिदिने चाहिँ एउटा कमिटी होस् भनेर चाहिँ हामीले माग गरेको।
ओके जी, उन लोग, मैंने स्टूडेंट से बात की फोन में कि उन लोगों का मानना है कि वहाँ पर स्टूडेंट को बहुत मीन्स अगेंस्ट the students जितना भी वहाँ पर एक्टिविटीज होता है तो उन लोगों का डिमांड है स्टूडेंट काउंसिल ओपन करने का। तो इसमें जब जब हाँ
नहीं, उसके लिए तो मैम, हाँ, उसके लिए तो कोई मना ही नहीं है। ऐसा जो बोल रहे हैं वो ऐसा कुछ भी नहीं है, क्योंकि मेरा ऑफिस तो चौबीसों घंटे बच्चों के लिए खुला ही रहता है, राइट।
जी जी जी
और छोटे छोटे इश्यूज हैं तो उनको मैंने कहा भाई मेरे से सीधे बात करो तुम, यदि मान लो तुम्हें फैकल्टी से कोई शिकायत है या स्टाफ से कोई शिकायत है तो डायरेक्टर को पता तो होना चाहिए।
जी जी। तो
अब यदि बात नहीं कहेंगे तो मुझे भी कैसे पता चलेगा कि क्या इनके वास्ते में। और रहा
सर आपसे बात करने के लिए स्टूडेंट नहीं आ रहे अभी ऑफिस में आपके?
अब कल बोला है हम पहले पॉइंट्स लिख लें फिर कल आपसे बात करेंगे 11 बजे। अच्छा हुआ क्या ना, मैं जब यहाँ दिल्ली मीटिंग के लिए आया तो मैंने फर्स्ट ईयर, सेकेंड ईयर और थर्ड ईयर को बच्चों को एड्रेस किया अलग अलग, और उनसे पूछा मैंने तुम्हें कोई भी परेशानी हो सब फैकल्टी के बारे में तो मुझे अभी बताओ।
जी जी जी
नहीं सर सब ठीक चल रहा है, they were happy.
जी। तो लेकिन अभी मैं जी अभी सर आप सिक्किम में है या बाहर है सर अभी?
Final year वालों को, क्योंकि अभी फाइनल ईयर वाले जब आए, नहीं मैं दिल्ली में मेरी मीटिंग है अभी, मैं बाहर हूँ, दिल्ली में ही हूँ, कल ऑनलाइन ही मैं उनसे बात करूँगा।
जी ओके जी
99% बच्चे अच्छे हैं, मान जाना चाहिए, क्योंकि उनका ही एकेडमिक्स खराब हो रहा है और ऐसी कोई बड़े इश्यूज नहीं है, छोटे छोटे बच्चों की ग्रीवेंसेस होती हैं, है ना।
जी
अब जैसे आप हॉस्टल में तो अब टेम्परेरी
जी सर जी, उन लोगों का एक डिमांड है सर, उन लोगों का एक डिमांड है कि जब तक मीन्स पहले बहुत छोटे छोटे इश्यू होता था उसमें हमने इग्नोर कर दिया, लेकिन बच्चों को बहुत प्रॉब्लम होता था। लेकिन जब तक स्टूडेंट काउंसिल नहीं होता है, स्टूडेंट का सुनवाई नहीं हो रहा है, इसलिए जब तक स्टूडेंट काउंसिल का फॉर्मेशन के लिए आप रिटर्न में नहीं देंगे, बना देंगे सर?
तो बना लें, कहाँ दिक्कत है? नहीं हाँ बिल्कुल बनाइए, क्यों नहीं बनाए, कहाँ दिक्कत है? मैं तो खुद चाहता हूँ कि बच्चों की जो भी ग्रीवेंसेस है मेरे सामने आनी चाहिए ना, so that they can meet me once in a month.
ji sir
देखिए ma'am, आप भी पेरेंट हैं, हम भी पेरेंट हैं।
Okay sir, अभी का जो धरना है वो लोग बोल रहे हैं सर, अभी का जो धरना है वो लोग बोल रहे हैं कि जब तक डायरेक्टर आके उनको वो रिटर्न में नहीं देंगे तब तक वो धरना कंटिन्यू रखेंगे, तो इसमें क्या?
नहीं देखिए, ऐसा है कि हर चीज़ तो बच्चों की आप नहीं मान सकते ना।
जी
यदि डायरेक्टर की बात पे बच्चों को विश्वास नहीं है तो I think director should leave.
Ji.
तो अभी का सिचुएशन के लिए, अभी जो धरने में है बच्चे लोग, तो इसमें क्या कहेंगे सर? इसमें क्या आपका वो रखना चाहेंगे कमेंट?
उनको मुझे नहीं पता उनकी क्या ग्रीवेंसेस हैं। अब छोटी छोटी ग्रीवेंस जो मुझे ओवरहर्ड हुई है, जैसे हॉस्टल में हमने रूम छोटा है, अब उसका हमारे पास टेम्परेरी कैंपस है, अब हम कुछ नहीं कर सकते ना। हम बच्चे को एक को तो बाहर रख दें, एक को अंदर रख दें। रावंगला आपको भी पता है कितनी छोटी जगह है।
जी, जी सर।
तो अब ये जब बच्चे इतने सालों से रह रहे हैं तो 3-4 साल में बन जाएगा कैंपस, थोड़ी शांति और रखें।
ठीक है।
बाकी क्लासरूम आप आके देखिए ना, जब मैं यहाँ आया था ना क्लासरूम थी ना लेबोरेटरी थी, कितना सारा इन बच्चों के लिए मैंने काम किया यहाँ पर। शेड बना बना के कम से कम इनकी क्लास तो यहीं हो रही है, नहीं तो पहले ये आईआईटी कानपुर जाते थे या आईआईटी खड़गपुर जाते थे या आईआईटी गुवाहाटी जाते थे। अब टाइम तो मैम लगेगा ही ना, अभी टेम्परेरी कैंपस है, जब हमारा परमानेंट कैंपस बन जाएगा तो ये सारी चीजें खत्म हो जाएंगी।
तो समस्या
और बाकी छोटी छोटी इश्यूज है तो मुझे आके बताना चाहिए ना।
सर, ये
काउंसिल के लिए डायरेक्टली।
सर, ये काउंसिल के लिए अगर बच्चे आपके पास वो लेके आएंगे तो ये फॉर्म कर सकते हैं सर? मीन्स, एनआईटी उन लोगों को परमिशन देगा स्टूडेंट काउंसिल फर्म करने के लिए?
बिल्कुल, एक हम कमेटी बना देंगे, वो रूल बना देंगे, या जो सुप्रीम कोर्ट के डायरेक्शन है उसके हिसाब से बना देंगे हम council.
Okay sir, thank you sir, thank you so much sir.
र यो जुन धरना प्रदर्शनी विद्यार्थीहरूले गरिरहेका छ, साथै जुन समस्याहरू विद्यार्थीहरूले भोगिरहेको छ, साथै आउने दिनहरूमा यसको कस्तो खालको परिणामहरू हुन्छ र कस्तो समाधानहरू हुन्छ, यस विषयमा पनि अपडेट्सहरू लिएर आउने नै छौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।